विशेष गरी हामी ईशान दिशाको बारेमा चर्चा गरौँ। वास्तुशास्त्र अनुसार ईशान दिशा अति महत्त्वपूर्ण दिशा मानिन्छ। यो वास्तु शास्त्रमा प्रमुख दिशाको रूपमा पनि हामीले लिन सक्छौँ र वास्तु पुरुष र घरमै पनि ईशान दिशा अति पवित्र हुनुपर्छ, जुन ईशान दिशामा हामीले कहिले पनि फोहोरहरू गर्नु हुँदैन र ईशान दिशा देवी देवताको स्थान पनि हामी मान्ने गर्छौँ। यो दिशा अन्य कोणहरूभन्दा महत्त्वपूर्ण र स्वाभाविक रूपमा अति महत्त्वपूर्ण मानिन्छ। ईशान कुणामा विशेष गरी हामी पूजास्थल, भर्याङ, अध्ययन र प्रमुख वा पारिवारिक वंश विस्तारका सदस्यहरू जसलाई हामी बालबच्चाहरू भन्छौँ उहाँहरूको स्थानहरू, शयन कक्षहरू पनि बनाउन सक्छौँ। घरमा सामान्यतया धातु वा पत्थरका हामीले 6 इन्चसम्मका मूर्तिहरू पनि राखेर हामी पूजा गर्न सक्छौँ र यी स्थानमा हामीले भगवानका मूर्तिहरू पनि बनाउन सक्छौँ। यसबाट पनि तपाईँले जीवनमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। घरमा मृत्तिका वा काठको प्रयोग गरी बनाइएका मूर्तिहरू पनि हामीले प्रयोग गर्नु पूर्व धेरै कुराहरू ध्यान दिनुपर्छ। विशेष गरी माटो, सेरामिक र काठबाट प्रयोग गरेका मूर्तिहरूलाई चाहिँ हामीले घरमा राखेर पूजा नगर्नु सबैभन्दा राम्रो मानिन्छ। विशेष गरी भगवान शिव, भैरव, काली आदिको मूर्ति पनि हामीले घरमा राख्नु पूर्व धेरै कुराहरू विचार गर्नुपर्छ। त्यसको स्वरूप र त्यसको उचाइ, त्यसको साइज, धेरै कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। र यसरी हामीले घरमा शिवलिङ्ग धेरैले राख्छौँ, शिवलिङ्ग धेरैले स्थापना गरिरहेका हुन्छौँ। तर तपाईँको घरमा भएको शिवलिङ्ग विशेष गरी सेरामिक इत्यादिको छ भने चाहिँ त्यो कहिले पनि पूजा नगर्नुहोला, यसले त्यति शुभ फल दिँदैन, अशुभ फल दिन्छ। त्यसैले घरमा तपाईँ सादा शिवलिङ्ग स्थापना गर्न सक्नुहुन्छ, शिवलिङ्गको पूजा गर्न सक्नुहुन्छ, तर तपाईँले पत्थरबाट बनेको अथवा भनौँ ढुङ्गाबाट बनेको शिवलिङ्गहरूको स्थापना गर्न सक्नुहुन्छ। यो तपाईँको लागि राम्रो मानिन्छ। तर शास्त्रीय आधारमा गणेश, सूर्य, शिव, विष्णु, देवीको पूजा गरेर अन्य देवताको पूजा गर्ने अथवा भनौँ पहिले पाञ्चायन देवताको पूजा गरेर मात्रै अन्य देवी देवताको पूजा गर्नु शुभ फल मानिन्छ। पाञ्चायन सामान्यतया हामीले पूजा गर्दा शालिग्राम जुन भन्ने गर्छौँ, पाञ्चायन शालिग्रामको स्वरूपमा तपाईँले पूजा गर्न सक्नुहुन्छ। यो मुख्य र लाभदायक पक्ष पनि हो। शालिग्राम अथवा भनौँ पाञ्चायनको पूजा गरिसकेपछि तपाईँले अन्य देवी देवताहरू, तपाईँले जो पनि इष्टदेवहरू मान्नुहुन्छ, जुन देवी देवताहरूको स्थापना गर्नुहुन्छ, ती देवी देवताहरूको पूजा गर्न सक्नुहुन्छ। यसले तपाईँलाई शुभ फल दिने गर्छ। हामी पूजा गर्दा पनि धेरै कुराहरू विचार गर्नुपर्छ। कता फर्केर पूजा गर्ने, कस्तो आसनमा बसेर पूजा गर्ने। हामी घरको उत्तर पूर्व कुना, जसलाई ईशान भन्छौँ, ईशान कुनामा मन्दिरहरू बनाइसकेपछि त्यसमा चाहिँ हामी पूर्वतर्फ फर्केर पूजा गर्ने र बस्दा सकेसम्म खुट्टा नभएको कुशासन, सकेसम्म कुशासन आदिको प्रयोग गर्न सक्छौँ, जुन शुद्ध रहोस् र त्यस्तोमा बसेर पूजा गर्दा हामी भगवानलाई प्रसन्न बनाउन सक्छौँ। विशेष गरी ऊन अथवा रुवाको आसनमा र राजनीतिज्ञ वा शासकले चाहिँ मृगचर्मा बसेर पनि पूजाहरू गर्न सकिन्छ। र अन्य सामान्य व्यक्तिहरू जो हुन्छ उहाँहरूले विशेष गरी कुशको आसनहरू प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईँको लागि राम्रो हुन्छ। र देवी देवताहरूको पूजा गर्दा आफ्नो मुहार विशेष गरी पूर्व नै बनाउनु तपाईँको लागि लाभदायक हुन्छ। मैले भनिहालेँ, पूर्व फर्केर पूजा गर्ने। यदि पूर्व तपाईँको सम्भव छैन भने उत्तरतर्फ फर्केर पनि पूजा गर्न सक्नुहुन्छ। यो पनि तपाईँको लागि राम्रो हुनेछ। र यदि तपाईँ पितृ तर्पण आदि गर्नुहुन्छ भने, तपाईँ नित्य तर्पणहरू गर्नुहुन्छ भने तपाईँ पितृको लागि तर्पण गर्दा दक्षिण दिशातर्फ फर्केर तर्पण गर्न सक्नुहुन्छ। यो तपाईँको लागि राम्रो हुन्छ। र आफूलाई सहज लाग्ने आसन, विशेष गरी घुँडा माडेर अथवा पद्मासन, सुखासन, सिद्धासन, जुन अनेक आसनहरू रहेका छन् ती आसनहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। ती आसनहरूमा बसेर तपाईँले पूजा आदि कर्महरू गर्न सक्नुहुन्छ। यस्तोमा तपाईँको लागि राम्रो पर्छ। घरमा भगवानको पूजा गर्नु पूर्व तपाईँले दियो बाल्न सक्नुहुन्छ।
दियोको पूजाहरू गर्न सक्नुहुन्छ। यो तपाईँको लागि अत्यन्त राम्रो मानिन्छ। र तपाईँको घरको पूजा मन्दिरहरू चाहिँ भान्सा कोठामा बनाउनु सबैभन्दा नराम्रो हुन जान्छ। त्यस कारणले गर्दा भान्सा कोठामा चाहिँ मन्दिरहरू नबनाउनु होला, यो पनि तपाईँको लागि राम्रो हुन्छ। मन्दिरको लागि सबैभन्दा उत्तम स्थान भनेको ईशान कुना हो र ईशान कुनामा तपाईँले मन्दिरहरू बनाउनुपर्छ। यसले गर्दा चाहिँ भगवानहरूलाई हामी प्रसन्न पार्न सकिन्छ र भगवानको त्यो घरमा वास पनि हुने हाम्रो शास्त्रहरूमा बताइएको छ। र यसरी सो स्थानको पूजा गरिसकेपछि, सो स्थानमा मन्दिरहरू बनाइसकेपछि त्यसमा विभिन्न कुराहरूलाई हामीले प्रयोग गर्छौँ। घरमा हामीले धेरै देवी देवताहरूको मूर्ति राख्नु पनि अशुभ मानिन्छ। विशेष गरी एकै ठाउँमा दुईवटा शिवलिङ्ग, तीनवटा शङ्ख, तीनवटा गणेश, दुईवटा शङ्ख र दुईवटा सूर्य, तीनवटा दुर्गाको मूर्तिहरू राख्नु पनि नराम्रो मानिन्छ। र इत्यादि पृथक पृथक जुन मान्छौँ, हरेक देवी देवताको आफआफ्नो निश्चितता गरेर तपाईँले मूर्ति अथवा आफ्नो फोटोहरू जे राख्दै हुनुहुन्छ त्यसलाई निश्चित गरेर मात्र पूजा गर्नुहोला, यो तपाईँको लागि राम्रो हुनसक्छ। र शालिग्रामको विषयमा शालिग्राम राख्दा केवल एक जोडा शालिग्राम अथवा दुईवटा शालिग्राम मात्र पूजा गर्न निषेध गरिएको छ। एउटा मात्रै शालिग्राम तपाईँसँग छ, तपाईँ पूजा गर्न सक्नुहुन्छ, दुईवटा शालिग्राम पूजा गर्न सक्नुहुन्न र एउटै मात्र शालिग्राम पूजा नगर्ने यो तपाईँको लागि विशेष लाभकारी पनि रहन सक्छ। र सम्भव भए पाँचवटा शालिग्राम तपाईँले राखेर पूजा गर्न सक्नुहुन्छ, जसलाई हामी पाञ्चायन देवताको स्वरूप पनि मान्ने गर्छौँ। र यी पूजाको विषयमा आफआफ्नो धर्म, सम्प्रदाय, कुल, परम्परालाई पनि मान्नुपर्छ र हाम्रो धर्मशास्त्रले बताइएका कुराहरूलाई पनि मान्नु आवश्यक छ। हरेक धर्म संस्कृतिमा, हरेक परम्परामा आफआफ्नो पूजाको विधानहरू रहेको छ। हरेक व्यक्तिहरूले एउटा पृथक धर्मलाई मानिरहनु भएको होला र कतैले बौद्ध मान्नुहुन्छ, कसैले जैन मान्नुहुन्छ या कसैले महावीर इत्यादि जो पनि जे विषयहरू पनि मान्नुहुन्छ, ती व्यक्तिहरूले आफ्नो जीवनमा आफूले जानेका कर्महरूलाई प्रयोग गर्ने, आफ्नो अग्रज व्यक्तिहरूले के के कुराहरू गर्दै हुनुहुन्छ त्यो कुराहरूलाई पालन गर्ने र जीवनलाई यसैबाट अगाडि बढाउन सके अझ शुभ मान्न सकिन्छ। र यसरी भगवानका मूर्तिहरू राख्दा हामीले विशेष गरी देवीहरूका मूर्तिहरू राख्दा उग्र स्वरूप भन्ने गर्छौँ, जुन वध स्वरूप, वधहरू गरेका र हिंसक स्वभाव भएका र वन्यजन्तुको पनि हामी विशेष गरी कतिपय अवस्थामा हामीले देख्ने गर्छौँ, टाउको आदि बनाएका, यी धेरै कुराहरू चाहिँ घरमा अशुभका लक्षणहरू पनि हुन सक्छन्। त्यसकारणले गर्दा यी कुराहरूको प्रयोग गर्नु पूर्व, सजावट गर्नु पूर्व धेरै कुराहरू विचार गर्नु तपाईँले जीवनमा सुख र शान्तिलाई प्राप्त गर्न सहज गर्नेछ। र विशेष गरी युद्धावस्थाका मूर्तिहरू, युद्ध गरिरहेका चित्रहरू, युद्धसँग सम्बन्धित सामग्रीहरूलाई पनि तपाईँले घरमा सजावटी दृष्टिकोण नराख्नुहोला, मानिसको दृष्टि पर्ने गरी नराख्नुहोला। यसबाट पनि तपाईँलाई शुभ फल प्राप्त हुन रोक्छ र अशुभलाई बढी सङ्केत गर्छ। जीवनमा यी कुराहरूलाई प्रयोग गरेर जीवनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँलाई जीवनमा अझ उन्नति र प्रगतिलाई प्राप्त गर्न सक्नुहुनेछ।